नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार सम्पूर्ण दर्शक तथा श्रोतामा म श्याम शीतल। तपाईँ यति बेला फेवा टेलिभिजनको विशेष प्रस्तुति हेरिरहनु भएको छ। अहिले कोरोना भाइरस अर्थात् कोभिड-19 को विश्वभर महामारीको रूपमा फैलिरहेको छ र कोरोना भाइरस अर्थात् कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि स्थानीय सरकारहरूबाट के कस्ता कदमहरू चालिएका छन् र उनीहरूले जनप्रतिनिधिहरूले नागरिकको पक्षमा के कस्ता कामहरू गर्दै आएका छन् भन्ने लगायतका विषयमा केन्द्रित रहेर हामीले विभिन्न स्थानीय तहसम्म पुगेर त्यहाँका विचारहरू, त्यहाँ भएका गतिविधिहरूलाई समेट्ने प्रयास गरेका छौँ। त्यसै अनुरूप आज हामी लमजुङको बेसीसहर नगरपालिकामा आइपुगेका छौँ र यसै विषयमा कुराकानी गर्नको लागि मसँग हुनुहुन्छ बेसीसहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्याल। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
आरामै छु।
अहिले यो कोरोना भाइरसको विषम परिस्थितिमा विश्व गुज्रिरहेको अवस्था छ। यो अवस्थामा तपाईँहरू जस्तो जनप्रतिनिधिहरूको दिनचर्या के कसरी रूपमा व्यतीत भइरहेको छ?
जब चीनको वुहान राज्यबाट यो कोरोना भाइरस, जसको उपचारै छैन अहिलेसम्म, यो फैलिन गयो, चीनमा धेरै सङ्ख्यामा चिनिया जनताहरू मरे। उपचार नभएको कारणले विश्वभर फैलने, यसको प्रभाव विश्वभर पर्ने देखिएकोले नेपालमा पनि सतर्कता सजगता अपनाउने काम भयो। सिङ्गो सङ्घ सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले यस सम्बन्धी धेरै कार्यक्रमहरू ल्याए र हामीले पनि ल्यायौँ। सबभन्दा पहिला हामीले यो कोरोना भाइरसका बारेमा के हो, यसका रोकथामका बारेमा के गर्न सकिन्छ भन्ने बारेमा प्रेस वक्तव्य पनि जारी गऱ्यौँ, बजारमा माइकिङ पनि गऱ्यौँ र एफएम मार्फत र पत्र पत्रिका मार्फत हामीले चाहिँ आम जनतालाई जानकारी पनि हामीले गरायौँ। यति मात्र नभइकन बेसीसहर नगरपालिकाका 11वटै वार्डमा वडा अध्यक्षहरूले, वडा सदस्यहरूले अभियानकै रूपमा यो कोरोना भाइरसको प्रभाव, यसको नियन्त्रणका बारेमा नागरिकहरूलाई, वडावासीहरूलाई जानकारी गराउनु भयो, सचेत गराउनु भयो। यतिले मात्रै पुग्दैन थियो। यतिले मात्रै नपुग्ने भएपछि बेसीसहर नगरपालिकाले सुरुकै दिनमा एउटा नगर कार्यपालिकाको बैठक बसेर 1 करोड रुपियाँ विनियोजन गर्यो। 1 करोड रुपियाँ विनियोजन गरिसकेपछि क्वारेन्टाइन निर्माण गर्नुपर्ने थियो। यति बेला बेसीसहर नगरपालिका अन्तर्गत 11 वार्ड र खास गरी वडा नम्बर 7 मा 50 गरी हैन 163वटा चाहिँ क्वारेन्टाइन कक्षहरू निर्माण गरेको छ। अब यो कोरोना भाइरसको प्रभावबाट नेपाल पनि अछुतो नरहने, क्वारेन्टाइन पनि निर्माण भएको र यसको चाहिँ विधि र पद्धति स्पष्ट नभएको कारणले गर्दाखेरि चाहिँ यो स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, जनप्रतिनिधिहरू पनि एउटा अलिकति सिम्टम देखिने खालका बिरामी, ज्वरो आएका बिरामीका नजिक जान नसक्ने भएको कारणले यो फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्ने स्थिति रह्यो। त्यसैले स्वास्थ्य कर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई उत्साहित गर्नुपर्ने हुन्छ, उनीहरूको चाहिँ योगदानको कदर गर्नुपर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ भन्ने सोचका साथ अब हामीले खास गरी एम्बुलेन्स चालक, मोटर नगरपालिकाकै मोटर चालक, स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरूका निम्ति यदि कोरोनाको नियन्त्रणका निम्ति उहाँहरूले अवलम्बन गर्ने प्रक्रिया र पद्धतिबाट उहाँहरू दुर्घटनामा पर्नुभयो भने, उहाँहरू प्रभावित हुनुभयो भने अथवा मृत्यु वरण समेत गर्नुपर्ने स्थिति रह्यो भने उनीहरूलाई चाहिँ 10 लाख रुपियाँ चाहिँ हामीले क्षतिपूर्ति दिने भनेर निर्णय पनि हामीले चाहिँ गऱ्यौँ। अब त्यसका निम्तिमा पनि फेरि अरू सपोर्ट चाहिने भएको हुनाले हामीले के गर्यौँ भने कोरोना भाइरस जहाँबाट चाहिँ त्यो सम्बन्धित बिरामीहरू ल्याउनु पर्ने हुन्छ त्यस्ता बिरामीहरूलाई एम्बुलेन्सले बोक्नै मानेन। सुरुका दिनमा धेरै एम्बुलेन्सहरू थिए, 12-15वटा एम्बुलेन्स थिए बेसी सहरमा, ज्वरो आएका बिरामीहरू बोक्न मानेनन् र बेसीसहर नगरपालिकाको एम्बुलेन्स मार्फत कोरोना भाइरसका बिरामीहरू यदि शङ्कास्पद छन् भने तिनीहरूको बेसी सहरसम्म ल्याउने काममा जुन एम्बुलेन्स भाडा लाग्छ त्यो निःशुल्क गराउने भनेर हामीले भन्यौँ। त्यति मात्र नभइकन त्यो कोरोना भाइरससँग सशङ्कित बिरामीहरूलाई बेसी सहरबाट काठमाडौँ लानु पर्यो, टेकु लानु पर्यो, लगायतका अस्पतालमा लानु पर्यो अथवा तनु पोखरा लानु पर्यो भने त्यो भाडा पनि हामीले चाहिँ निःशुल्क गर्ने भनेर हामीले घोषणा गऱ्यौँ।
यसरी अहिले हुँदै जाँदाखेरि यो जुन लकडाउन गर्यो राज्यले चाहिँ यो चैत्र 10 गतेबाट, यो लकडाउन गरिसकेपछि विपन्न वर्गहरू प्रभावित भएको कारणले गर्दाखेरि उनीहरूको खाने बस्ने जिउने नै समस्या रहेको कारणले यति बेला त हामीले के पनि गरेका छौँ भने विश्व नगरपालिकाको एम्बुलेन्सले विपन्न नागरिकहरू यदि गाउँ गाउँमा त्यो बिरामी पर्नुभयो, जुनसुकै बिरामी भए पनि बिरामी पर्नुभयो भने पोखरा काठमाडौँ होइन, बेसी सहरका अस्पतालसम्म ल्याउनको लागि एम्बुलेन्सले निःशुल्क सेवा दिने भनेर निर्णय गरेका छौँ। त्यतिले मात्रै पुगेन, दमौली जानुपर्ने, पोखरा जानुपर्ने, चितवन जानुपर्ने, यो मृगौलाको डायलिसिस गर्नको लागि उनीहरूको चाहिँ एकपटकमा 8-10 हजार जाने भयो। यो डायलिसिसका बिरामीहरूले त्यसका उपचारकै निम्ति आफ्नो झिटी सकिसकेको, आफ्नो सम्पत्ति सिद्धाइसकेको अवस्थामा बेसी सहर नगरपालिकाले डायलिसिस गर्ने बिरामीहरूका निम्ति निःशुल्क सेवा दिने भनेर निर्णय गरिरहेको छ। अहिले चितवनमा डायलिसिस गर्ने, दमौलीमा लगायतका क्षेत्रमा डायलिसिस गर्ने बिरामीहरूलाई बेसी सहर नगरपालिकाको एम्बुलेन्सले बोकिरहेको छ। आजै पनि 3 जना बिरामीहरू लिएर गएको छ डायलिसिसको लागि दमौलीमा। त्यसरी बेसी सहर नगरपालिकाले यसरी बिरामीहरूको चाहिँ व्यवस्थापनका निम्ति अथवा बिरामीहरूलाई को उपचारका निम्ति यी कदमहरू चालेको छ। यति मात्र होइन, अहिले केही समय अगाडि बेसी सहर नगरपालिकाले औषधि दिने, औषधि कसरी दिने भनेको छ भने खास गरी जो सम्पन्न नागरिकहरू हुनुहुन्छ, दीर्घरोगीहरू हुनुहुन्छ, उहाँहरूले औषधि बाहिरबाट किनेर ल्याउनुहुन्छ, त्यो औषधिलाई सहज बनाइदिने, हामीले एम्बुलेन्स मार्फत ल्याइदिने अथवा बेसी सहर नगरपालिकाका गाडी जाँदाखेरि ल्याइदिने। अस्ति हामी 9 गते काठमाडौँ जाँदा पनि 5 जनाको औषधि मैले लिएर आएँ। जो दीर्घ रोगी हुनुहुन्छ उहाँहरूले जहाँ जहाँ मान्छे राख्नुभयो त्यही त्यही ठाउँ पुगेर औषधि लिएका छौँ। हाम्रो एम्बुलेन्सले पनि औषधि बोकिरहेको छ र हामीले अरू मार्फत पनि औषधि झिकाउने काम गरिरहेको छौँ। फेरि अस्ति फेरि एउटा चाहिँ हाम्रो मोटर गएको थियो औषधि लिनको लागि, उसले पनि दीर्घ रोगीहरूको औषधि फेरि बोकेर आएको अवस्था छ। यसरी औषधिहरू वितरण गर्ने सन्दर्भमा जो विपन्न नागरिकहरू छन्, विपन्न नागरिकहरूलाई जो दीर्घ रोगी छन् तिनीहरूलाई निःशुल्क उपलब्ध गराउने, उनीहरूलाई जो सम्पन्न छन् ती सम्पन्न नागरिकको लागि पनि हामीले के भनेका छौँ भने यो चिनी रोगको, खास गरी मधुमेह रोगको निम्ति, प्रेसरका निम्ति होइन, यी औषधि जति पनि छन् यो औषधि हामीले निःशुल्क, यो खास गरी दमका रोगीहरूलाई यो औषधि हामीले फेरि उपलब्ध गराउने। मानसिक असन्तुलित भएका जति पनि व्यक्तिहरू छन् हामीलाई कोसिसले सपोर्ट गरिरहेको छ, औषधि दिएको छ, त्यो औषधि पनि घर घरमा पुर्याउने र केही मानसिक रोगीहरू जो विपन्न छन् तिनीहरूलाई पनि औषधिको सपोर्ट गर्ने भनेर हामी त्यही चरणमा छौँ। आजै पनि बेसी सहर नगरपालिकाको मोटर, मेरै मोटर हामी चढेका छैनौँ। आज चिसापानी जान्छ, आज चाहिँ तपाईँको पुरानकोट जान्छ, नालमा जान्छ, अहिले औषधि पुर्याउन जाने हो। एउटा मोटर बिग्रिएर बसेको छ, एउटा मोटर प्रयोग गरेर हामी हरेक स्वास्थ्य चौकीमा हामी पुगेका छौँ। र गाउँमा यो लकडाउनका कारणले मान्छेहरू बिरामी हुने, उपचारको समस्या आउने भयो हुनाले हाम्रा चाहिँ चान्चुन 16वटा स्वास्थ्य चौकीहरू, स्वास्थ्य केन्द्रहरू अथवा चाहिँ सहरी स्वास्थ्य चौकी केन्द्रहरू यिनमा चाहिँ हामीले अनुगमन पनि गऱ्यौँ। औषधि छ कि छैन, औषधि पर्याप्त छैन भने कहाँ के औषधि छैन, हामीले औषधि समेत बोकेर गयौँ। औषधि समेत बोकेर गएर हामी सबै ठाउँमा हामी 11वटै वार्डमा पुगेर ती स्वास्थ्य केन्द्रहरूमा औषधि दिएका छौँ। फेरि पनि हामीले औषधि हामीले टेन्डर नगरिकन यो चाहिँ खास गरी यो लकडाउनको अवस्था भएको हुनाले अस्ति मात्रै चान्चुन 4 लाख रुपियाँको औषधि लिएर आएका छौँ। आजबाट त औषधि फेरि गाउँ गाउँमा पुर्याउँदैछ। जे कुरा पनि परिस्थितिजन्य हुँदो रहेछ, परिस्थितिले निर्धारण गर्ने कुरा रहेछ। अब अहिलेदेखि टेन्डर गरेर जाउँ भने एक महिना टेन्डर गर्न पनि 15 दिन फेरि सम्झौताको म्याद चाहिने, यो असार पुग्ने, जो लकडाउनमा परेका छन् उनीहरूले उपचार नपाउने अवस्था भएको हुनाले हामीले अस्ति कोटेसनका माध्यमबाट औषधि किनेर ल्याएका छौँ। आजबाट त्यो औषधि वितरण हुने चरणमा चाहिँ रहेको अवस्था चाहिँ छ। यस लकडाउनले के गर्यो भने यो हाम्रा चाहिँ निजी निर्माणका कामहरू, सामुदायिक निर्माणका कामहरू यी रोकिए। यहाँ खास गरी लमजुङमा बाहिरबाट आउने मजदुरहरू, खास सल्यानबाट आउने, रुकुम रोल्काबाट आउने, सिन्धुपाल्चोकबाट आउने, धादिङबाट आउने, यस्तो देखियो, सङ्खुवा सभासम्मबाट आउने। हिजो मात्र सङ्खुवा सभाका 3 जनालाई पठाउने काम गर्यौँ। यसरी अरू जिल्लाबाट मजदुर आउने र काम रोकिएको कारणले मजदुर चाहिँ भोको रहनु पर्ने स्थिति देखेको कारणले हामीले मजदुरहरूलाई राहत वितरण गर्नुपर्छ भनेर गऱ्यौँ। अब मजदुर बाहेक गाउँका विपन्न जो निवेक गरेर खानुहुन्थ्यो, मजदुरी गरेर खानुहुन्थ्यो, उहाँको पनि समस्या देखा हुनाले मलाई चाहिँ अस्तिसम्मै 2406 जनालाई बाँडेका थियौँ। त्यसपछि 3-4 जना बढेका छौँ, अझै हामी 200 जनालाई बाँड्दैछौँ। फेरि अहिले कहाँनिर पुगेका छौँ यो चाहिँ राहत बाँड्ने कुरामा भने हामी चाहिँ जो जो छुट्या छन्, एकपटक नै पाएको छैनौँ, ती वार्डबाट चाहिँ आउनुहुन्छ ती मजदुरहरू, त्यसलाई दिन्छौँ। लकडाउन बढेको अवस्था छ र हामी फेरि दोस्रो चरणको राहत पनि वितरण गर्ने हाम्रो छलफल गर्न बाँकी छ, हामी त्यही चरणमा छौँ।
मेयर साहब, यो राहत वितरणको कुरा गरिरहँदाखेरि चाहिँ कतिपय सन्दर्भमा अलिकति विपन्न, गैर विपन्न व्यक्तिहरूले पनि राहत बुझेको भन्ने र वास्तविक विपन्न वर्गले राहत नपाएको भन्ने त्यो गुनासोहरू पनि आइरहेको अवस्थामा छ। त्यो प्रभावकारी ढङ्गले चाहिँ वास्तविक विपन्न वर्गसम्म राहत पुगोस् भन्ने हेतुका साथ तपाईँहरूले के कसरी रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ?
मलाई लाग्छ नगरपालिकाभित्र विपन्नले राहत पाएका छैनन् भन्ने चाहिँ छैन, किनभने फेसबुकमै मैले राखेँ, यदि कोही मजदुरहरू हुनुहुन्छ, विपन्न हुनुहुन्छ, तपाईँहरूले चाहिँ काम नपाएको कारणले भोकै हुनुहुन्छ भने मलाई सम्पर्क राख्नुहोस्, तपाईँहरूलाई राहत प्राप्त हुन्छ भनेर मैले फेसबुकमा पनि राखेँ, मलाई राखेँ। न्युज 24ले पनि मेरो चाहिँ फोन नम्बर चाहिँ सम्पर्क राख्नुहोस् भनेर न्युज 24ले पनि यसलाई ब्रोडकास्ट भन्ने हुन्छ के भन्छ, यसलाई चाहिँ बाहिर लिएको अवस्था थियो। त्यसपछि केही मान्छेहरू आए, ती मान्छेलाई हामी राहत उपलब्ध गरायौँ। आजै उदयपुरबाट केही मान्छेहरू आउने कुरा थियो, त्यहाँबाट केही मान्छेहरू जसले एकपटक पनि राहत पाउनु भएको छैन आज आउने कुरा थियो। त्यसैले अहिले पनि हामी जो छुट्नु भएको छ, जो विपन्न छन्, तिनलाई राहत वितरण हाम्रो उद्देश्य त्यही हो, हामी त्यसमै केन्द्रित छौँ। कहिले कहिले के हुँदो रहेछ भने छिटफुट घटनाहरू घट्दा रहेछन्, त्यो छिटफुट पनि त्यसलाई के हुँदो रहेछ भने भ्रामक अर्थ लाएर जाने। जस्तै एउटा घरमा एकजना चाहिँ कामदार बस्यो, अनि त्यो मालिक के भन्छ, यो कामदारलाई म पाल्दिनँ भन्छ, मालिक काम पाल्दिनँ भन्नुहुन्छ उहाँले। अनि त्यो एकजना कामदारलाई त खाना खर्च त दिनु पर्यो, अनि हामीले उसले पाउने राहत जुन न्यूनतम प्याकेज छ त्यो प्याकेज दिएपछि फेरि त्यो मालिकले के गर्दो रहेछ भने घर पनि लाउँदो रहेछ, त्यो राहत पनि आफै लाउँदो रहेछ। छिटफुटमा यस्तो घटना हो, तर यी घटना बाहेक, यस्ता घटना बाहेक एकदम सम्पन्न मान्छे, पुगेको मान्छे, घरमा खाना भएको मान्छेलाई हामीले राहत दिएको अवस्था छैन। छिटफुट रूपमा अब लाज पचाएर आउने कुरा होइन, झोक्याएर आउने कुरा होइन, ढाँटेर आउने कुरा छिटफुट रूपमा काहीँ कति नै भएनन् भन्दिनँ मैले। अब खाना खाएको ठाउँ सीता पोखिने कुरो स्वाभाविक कुरा हो, चामलमा बिहा हुने कुरा स्वाभाविकै कुरा हो। छिटफुट रूपमा मैले त त्यस्तो पनि पाएको छैन। यदि त्यस्तो रहेछ भने पनि हामी सच्याउने पक्षमा छौँ। तर बेस नगरपालिकाले यो विपन्न बाहेक, एकदम मजदुर बाहेक राहत अन्त बाँडेको छैन। यदि राहत अन्त बाँडेको छ भन्ने कसैलाई लाएर मलाई नाम दिनुहुन्छ भने हामी राहत फर्काउने पक्षमा छौँ। यदि कसैले सम्पन्न मान्छेले राहत पायो, जसलाई खाना पुग्थ्यो, आर्थिक अवस्था सबल थियो, बलियो थियो, त्यसले राहत लग्यो भनेर 1 2 3 गरेर नाम दिनुहुन्छ भने हामी त्यसलाई कारवाही गर्ने पक्षमा छौँ। हामी त्यसलाई चाहिँ विधिवत रूपमा हामी त्यसलाई चाहिँ व्यवस्थित गर्ने पक्षमा छौँ। हामी राहतलाई व्यवस्थित गर्ने सोचमा चाहिँ हामी चाहिँ रहेको अवस्था चाहिँ छ।
मेयर साहब, हजुरहरूले स्थानीय जो विपन्न वर्गका साथै बाहिर अन्यत्रबाट यस क्षेत्रमा आएर ज्याला मजदुरी गरेकाहरूलाई पनि राहत वितरण गरिरहनु भएको छ र कतिपय पालिकाहरूले जो अलपत्र परेका छन्, जो घर जान चाहेका छन्, उनीहरूलाई सम्बन्धित निकायहरूसँग समन्वय गरी गाडीको व्यवस्था गरी घर पठाएको अवस्था छ। बेसी सहर नगरपालिकाले के गरेको छ?
हामीले अदृश्य ढङ्गले त पठायौँ, जस्तै हामी जाँदा पनि लयौँ, केही गाडीहरूलाई चाहिँ यो चाहिँ ई पास पनि दिएर लग्छौँ। हिजै मात्रै पनि हिजो पठायौँ हामीले, सङ्खुवा जाने सभा जाने मान्छेलाई पठायौँ, अस्ति सिन्धुपाल्चोक जाने मान्छेलाई पठायौँ, होइन पठायौँ। तर यसमा समस्या के रह्यो भने अब यो ई पासको कुरा पनि हाम्रो गण्डकी प्रदेश भर्जिन प्रदेश भएको कारणले मुख्यमन्त्रीको पनि चाहना के हो भने मान्छे लाने र ल्याउने गर्दाखेरि कोरोना फैलिने सम्भावना भयो हुनाले केही दिनको लागि यो चाहिँ ल्याउने लाने नगर्दा ठिक हुन्थ्यो भन्ने खालको कुरा भयो। अस्ति हामीले बोर्डिङका 5-7 वटा गाडी तयार गरेका थियौँ, बोर्डिङका र व्यक्तिको एकजना एउटा र बोर्डिङका 5-7 वटा गाडी तयार गरेर प्रमुख जिल्ला अधिकारीसँग कुरा गर्दाखेरि ठिक छ यी पास दिने भनेर भन्नुभएको थियो। अब पछि यो हाम्रो प्रदेशभित्रै के रह्यो भने बाहिरका मान्छे बोक्दाखेरि समस्या सिर्जना हुन्छ कि, केही दिन नबोक्दा ठिक हुन्छ कि भन्ने भयो हुनाले त्यो पासको समस्या आयो, पास भएन। पास नभएको कारणले हामीले पठाएका छैनौँ, होइन पठाएका छैनौँ। सानातिना गाडीले लैजाने कुरा, छिटफुटमा लैजाने कुरा त्यो सामान्य अवस्था हो, त्यो हामीले गरेका छौँ। तर हामीले त्यसरी बोकेर लगेको किन लगेको छैनौँ भन्दा एउटा कुरा गएपछि आउने भयो, यो अत्यन्तै संवेदनशील विषय, जोखिमपूर्ण विषय पनि। यदि हामीले काठमाडौँबाट ल्याएको, चितवनबाट ल्याएको, पोखराबाट ल्याएको मान्छेलाई कोरोना देखियो भने त्यसले समस्या सिर्जना गर्ने भयो, समाज समस्या सिर्जना गर्ने भयो, समाजलाई भड्काउने भयो। समाजले चाहिँ आफ्नो गाउँ बारेर, रुख ढालेर बारेर पैदल हिँड्न दिएको छैनन् आफ्नो गाउँमा।
अस्ति चाहिँ नालमाबाट फर्काइदिए, नालमाबाट हामीले राम बजारबाट एउटा 9-10 वर्षको विद्यार्थी स्कुल ल्याउनु पर्ने लिन गएर लिएर आएको, स्कुलबाट फर्काइदिए भनेर उनीहरू गएर खोला ओरिएर खोला खोला आएको अवस्था छ। त्यसैले गाउँलेहरू, मैले नालमाको कुरा मात्रै मैले उदाहरण दिए हो, हरेक गाउँमा बाहिरको मान्छे छिर्न नदिएको अवस्था, पूर्ण लकडाउन गरेको अवस्था, यस्तो अवस्थामा बाहिरका मान्छे ल्याएर आजै पनि वडा अध्यक्ष, हिजो पनि वडा अध्यक्ष जानु, वार्ड नम्बर 7 को वडा अध्यक्ष हिजो गएर लिएर आएर क्वारेन्टाइनमा राख्ने भने होम क्वारेन्टाइनमा राख्नुभयो। आज पनि वडा नम्बर 9 को चाहिँ लिएर जानुभयो। आज पनि वडा नम्बर 2 गएर पाउँदीबाट लिएर आइराख्नु भएको छ। लिएर आउने, सतर्कता अपनाउने, सजगता अपनाउने, क्वारेन्टाइन कक्षामा राख्ने हो अथवा होम क्वारेन्टाइनमा राख्ने हो, उसको अवस्था हेरेर कहाँबाट आएको हो, कस्तो खालको मान्छे आयो, त्यसका आधारमा हामीले काम गरेका छौँ। बाहिर पठाएका छैनौँ। अब त हामी बाहिर पठाउँदैनौँ। किन पठाउँदैनौँ भने अस्ति हामीले प्रमुख जिल्ला अधिकारीसँग कुरा गऱ्यौँ। हामी लकडाउनलाई चाहिँ निरपेक्ष रूपमा प्रयोग गर्ने होइन, यसलाई उत्पादनको क्षेत्रमा पनि लकडाउनलाई उपयोग गर्नुपर्छ, यसलाई चाहिँ हामीले निर्माणको क्षेत्रमा पनि यसलाई चाहिँ प्रयोग गर्नुपर्छ भनेर प्रमुख जिल्ला अधिकारीसँग कुरै गरेर केही ट्र्याक्टरहरूलाई बालुवा बोक्ने, सर्ट बोक्ने, सिमेन्ट बोक्ने चाहिँ यो चाहिँ अवसर चाहिँ दिनुपर्ने हुन्छ, यो सुविधा उपलब्ध गराउनुपर्छ भनेर बेसर नगरपालिकाले पास उपलब्ध गराएर हिजोसम्म त्यो गरेर निर्माणको काम सुरु गरेको छ। सबै बाहिरका मजदुर ल्याउनु पर्ने, सबै मोटरमा हालेर पठाउने हो भने अब निर्माण कसरी हुन्छ? त्यसर्थ अब हामी पठाउने पक्षमा छैनौँ, किनभने उहाँलाई काम दिन्छौँ। यदि काम पाउनु भएन भने माम दिन्छौँ उहाँलाई, उहाँ हामीले काम दिन्छौँ। काम पनि गर्नुपर्ने भयो हुनाले हाम्रो अरबौँ रुपियाँको योजना छ, असारभित्र सक्नुपर्छ। 42वटा जति बेसर नगरपालिकाको टेन्डर छ, टेन्डरको काम कुनै सुरु भएको छैन, सम्झौता भएको छ, कति सम्झौता हुन बाँकी छ। हामी त्यसलाई अलपत्र दिनेवाला छैनौँ, किनभने यसबाट पर्ने प्रभावका बारेमा हामी सजग छौँ। कोरोनाको जुन खालको यो चाहिँ रोग फैलिएको छ, यो सकिएपछि त्यसले समाजमा त अब समाजको अर्थतन्त्रमा, संस्कृतिमा यसले धेरै प्रभाव पार्छ। त्यसबाट पर्ने नकारात्मक प्रभावलाई पनि ख्याल राखेर हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता साथ अगाडि बढेका छौँ। त्यसरी बेसर नगरपालिकाले निर्माणका कामहरूलाई अगाडि बढाउनुपर्छ, उद्योग धन्दा चलाउनुपर्छ। हिजो पनि सिन्धुपाल्चोकमा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ यो चाहिँ उहाँहरू त स्टिलको चाहिँ के छ यो चाहिँ काम गर्ने हुनुहुन्छ, अनि फलामको काम गर्ने भएको कारणले मैले के भने तपाईँ बस्नुहोस्, तपाईँ कोठाभित्र बसेर काम गर्नुहोस्, सोसियल डिस्टेन्सलाई काम गरेर काम गर्नुहोस्, यहीँ काम गर्नुहोस्, तपाईँको चाहिँ ज्याला आउँछ, तपाईँ बाँच्न सक्नुहुन्छ, पुगेन भने हामी पाल्छौँ भन्दा हामी त घर पुगेर आउँछौँ, घरका मान्छेहरू पिर मानेका छन्, एकचोटि पुगेर आउँछौँ भनेर उहाँले बताउनु भयो होइन। त्यसैले चाहिँ हामीले बाहिर पठाएका छैनौँ। त्यसरी बसाइ अस्ति ल्याउने करिब करिब एकचोटि काठमाडौँतिर धेरै कुरा गरे हुनाले ल्याउन पर्छ भन्ने मानसिकता बोकेका थियौँ। तर गण्डकी अञ्चलकै गण्डकी प्रदेशकै एउटा समस्या बाहिरबाट नल्याउने, अन्त पूर्वाञ्चलतिर ल्याए होइन, अलिअलि छुट दिए। तर पनि हिजो सुन्नुभयो समाचार, यहाँले सुन्नुभएको छ, नागढुङ्गामा जनकपुरबाट पठाएका थुप्रो 10-11वटा बसका मान्छेहरू जबै बाटैभरि छन्, त्यहाँ रोकेर चाहिँ अलपत्र परेको अवस्था छ, रातभरि चाहिँ सडकमा सुतेको अवस्था छ। त्यो अवस्था सिर्जना नहोस् भन्ने पक्षमा हामी छौँ। यदि यसलाई चाहिँ अलिक सहज बनाउने हो भने हामी फेरि पनि ल्याउन तयार छौँ। हामीलाई ल्याउने समस्या होइन, हामीलाई खर्च गर्ने समस्या होइन। नगरपालिकाले बजेट विनियोजन गरिसकेको अवस्था छ। जुनसुकै चाहिँ जोखिमी उठाउन परे पनि विश्व नगरपालिका जोखिम उठाएर कोरोना भाइरसबाट प्रभावित आम जनताको उद्धार गर्ने, आम जनतालाई राहत दिने, आम जनताको व्यवस्थापन गर्ने पक्षमा विश्व नगरपालिका छ।
यो कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि यहाँहरूले विभिन्न चालेका कदमहरूबारे जानकारी गराउनु भयो र कतिपय पालिकाहरू जो गएको चैत महिना र पछिल्लो समयमा विदेशबाट र विभिन्न ठाउँबाट आएका जो व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूलाई जसलाई चाहिँ क्वारेन्टाइनमा राख्नुपर्ने हो, उहाँहरूलाई क्वारेन्टाइनमा राख्न र जो विदेशबाट आएका र विभिन्न ठाउँबाट आएको तथ्याङ्क सङ्कलनमा स्थानीय पालिकाहरू अलि चुके भनेर सरोकारवालाहरूले एउटा गुनासो व्यक्त गरिरहेको अवस्था छ। बेसीसर नगरपालिकाको हकमा के छ?
हामी चुकेका छैनौँ। हामी अहिले पनि मर्स्याङ्दीका 2 जना क्वारेन्टाइन बसेका छन् बेसरको, दोर्दीका मान्छेहरू नि यहाँ बसे, राइनसका मान्छेहरू ल्याएर पालेका छौँ। हामीले अरू पालिकाका क्वारेन्टाइनमा बस्नुपर्ने मान्छेलाई पनि बेसर नगरपालिकाको भवनको एउटा भवन छ सहजीमा, त्यहाँ राखेर तिनले खाएको खर्च बेसर नगरपालिकाले बेहोरेको छ। हामीले ती कामहरू हामीले गरेका छौँ, हामी चुकेका छैनौँ। बेसर नगरपालिकाभित्रको त राखेकै छौँ। जसलाई कोरोनाको सङ्क्रमण छैन भन्ने लागेको छ, बाहिरबाट जो आएको छैनन् तिनलाई लगेर त्यसै राख्ने कुरो भएन।
जो शङ्कास्पद मान्छे छन् तिनलाई हामीले लर राखेका छौँ, जो बाहिरबाट आएको छ तिनलाई राखेका छौँ, होइन? जसको अवधि पुरा भएको छ त्यसलाई राखेका छैनौँ। बाहिरबाट कुनै बेला चाहिँ आयो, अरबबाट मान्छेहरू आए, तर तिनको महिनौ दिन कटेको छ भने 40 दिन 50 दिन कटाएको छन्, क्वारेन्टाइन राख्न आवश्यकता देखेनौँ हामीले। जो भर्खर 4 गतेको 6 गतेको जुन प्लेनमा आए दुहा कतारबाट, तिनलाई हामीले लर क्वारेन्टाइनमा राख्यौँ। जसलाई केही भएन काठमाडौँतिर बसे ती पछि आए, होम क्वारेन्टाइनमा राख्यौँ। अहिले पनि होम क्वारेन्टाइनमा मान्छेहरू छन्। बाहिरबाट आउने मान्छेको व्यवस्थापन हामीले गरिरहेको अवस्था चाहिँ छ। हामी त्यस्तो हुन दिँदैनौँ, हामी क्वारेन्टाइनमा राख्छौँ, तिनको रेखदेख गर्छौँ। स्वास्थ्य चौकीमा औषधि छ, स्वास्थ्य कर्मीहरू पठाएका छौँ, नगर प्रहरी पठाएका छौँ, सुरक्षाको व्यवस्था गरेका छौँ। हामी चुकेका छैनौँ भन्ने मलाई लाग्छ।
र यो गएको चैत महिना र पछिल्लो टाइम विदेशबाट र अन्य ठाउँबाट आएका व्यक्तिहरूको सङ्ख्याको अवस्था चाहिँ कस्तो छ र कति सङ्ख्यामा चाहिँ बेसीसहर नगरपालिकामा ऱ्यापिड डायग्नोस्टिक टेस्ट अर्थात् RDT भइसकेको अवस्था छ?
मैले अहिले हेरेको छैन, आजको रेकर्ड मैले हेरेको छैन। अब हामीले धेरै जसो गरेका छौँ। 46 जना कति चाहिँ अरबतिर मान्छेहरू आउनुभएको थियो, तिनको सबै हामीले गरायौँ, धेरैको गरायौँ, होइन? ऱ्यापिड टेस्ट गराएका छौँ हामीले, नगराएको होइन। शङ्कास्पद मान्छे सबैको गराएका छौँ। उदयपुरसम्म लगेर गरायौँ, उदयपुरको हेल्थ पोस्टमा लगेर ऱ्यापिड टेस्ट गरायौँ, बेसीसहरको बाल मन्दिरमा ऱ्यापिड टेस्ट गरायौँ। स्वाबको परीक्षण यहीँको सामुदायिक अस्पतालले गरेको अवस्था छ, होइन? किनभने सामुदायिक अस्पतालको आइसोलेसन वार्डको निम्ति बेसीसहर नगरपालिकाले 2 लाख रुपियाँ दिएको छ। त्यहाँ चाहिँ हामीले पिपिए दिएका छौँ 3टा, त्यो चाहिँ कमान्ड पोस्ट मार्फत 3टा पिपिए दिएका छौँ। हामीले सबै स्वास्थ्य चौकीहरूमा पिपिए वितरण गरेका छौँ। हामीले हेल्थ डेस्क राखेका छौँ, हामीले थर्मल गन सहितको राखेका छौँ, मनाङ चौतारामा राखेका छौँ। हामीले कति नै नगरेको होइन, हेल्थ डेस्कहरू राखेको अवस्था छ, पिपिई वितरण गरेको अवस्था छ हामीले, होइन? हामीले चाहिँ एम्बुलेन्सलाई सुरक्षित बनाउन बार बारेको अवस्था छ, एम्बुलेन्सको ड्राइभरहरूलाई चाहिँ पिपिए उपलब्ध गराएको अवस्था छ। हामीले यी कामहरू हामीले गराएका छौँ, होइन? गर्न पर्छ, गरेन भने यदि यो चाहिँ कतै चाहिँ यो चाहिँ भड्कियो भने चाहिँ समस्या सिर्जना गर्ने। त्यो मात्रै नभइकन अहिले बेसीसहरमा जानुभयो भने मैले के सुनेको छु भने मच्छर लागेको छैन भन्ने सुनेको छ। हामीले 2 पटक चाहिँ हामीले चाहिँ क्लोरिन हामीले छर्किसकेका छौँ। हामी फेरि 23-24 गते क्लोरिन छर्किँदैछौँ, हामी तेस्रो पटक छर्किँदैछौँ। 2 पटक छर्क्यौँ हामीले, पाउँदै ढेकमा लगेर छर्क्यौँ हाम्रै क्लोरिन लगेर। हामीले सुन्दर बजारमा पनि छर्क्यौँ, यहाँलाई थाहा होला। बेसीसहर नगरपालिकाको हाम्रो मेन पावर पनि हाम्रै हो, दमकल पनि हाम्रै हो, पानी पनि हाम्रै हो, औषधि पनि कति लिएर गयो। अहिले पनि 22-24 गते फेरि हामीले गर्दैछौँ। उदयपुरमा छर्किएका छौँ, भकुन्ने छर्किएका छौँ, यहाँ छर्किएका छौँ, सहजी छर्किएका छौँ। हामीले फेरि दमकल मार्फत फेरि पनि औषधि छर्काउँछौँ। यो अब शुद्ध 3 पटक त हामी औषधि छर्काउँदैछौँ। त्यसैले चाहिँ हामी यी कामहरूलाई संवेदनशील ढङ्गले अत्यन्तै सतर्कता र सजगता साथ हामीले गरिरहेको अवस्था चाहिँ छ। यो यति मात्रै नभएर यो लमजुङ सामुदायिक अस्पतालमा चाहिँ आइसियु पनि नभएको, यहाँ चाहिँ भेन्टिलेसन पनि नभएको, होइन, डायलासिसको व्यवस्था पनि नभएको, बाहिर जानुपर्ने यो स्वास्थ्यमा समस्या देखिएको कारणले अस्ति हामी एक दिन 5-7 जनाको एउटा टिमले स्वास्थ्य मन्त्रीलाई भेटेर त्यसको व्यवस्थापनको लागि चाहिँ हामीले अनुरोध पनि गऱ्यौँ। एउटा पत्राचार पनि पत्रसहित हामीले चाहिँ डेलिगेसन पनि गयौँ र प्रदेशले पनि अहिले चाहिँ बेसीसहरको एउटा सामुदायिक अस्पतालमा खास गरी लमजुङमा चाहिँ यो आइसियु दिने, यो भेन्टिलेसन दिने कुरा प्रदेशले मुख्यमन्त्रीको पहलमा त्यो कामहरू हुँदैछ। मुख्यमन्त्रीले बेसीसहर नभइकन यो 11वटै जिल्लामा यहाँको चाहिँ स्वास्थ्य अवस्था बुझेर यो चाहिँ आइसियु र चाहिँ भेन्टिलेसनको व्यवस्था गर्ने भनेर उहाँले कार्यक्रम बनाएर अगाडि बढिरहेको अवस्था छ। त्यसैले स्वास्थ्यमा प्रदेश पनि संवेदनशील छ, स्थानीय तह नि संवेदनशील छ। त्यसैले केही पनि गरेनन् भन्ने कुरा चाहिँ होइन भन्ने मलाई चाहिँ लाग्छ।
मेयर साहब, यो स्वास्थ्यकै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहँदा यहाँले भनिहाल्नुभयो गाउँ गाउँमा पुगेर औषधि पुर्याइरहेका छौँ अनि स्वास्थ्य केन्द्रहरूमा औषधिको उपलब्धता के छ लगायतका विषयमा पनि चासो राखिरहेका छौँ भनिरहनु भएको छ। र बेसीसहर नगरपालिकामा स्वास्थ्य संस्थाहरूको सङ्ख्या कस्तो छ र ती स्वास्थ्य संस्थाहरूबाट के कस्तो रूपमा चाहिँ स्वास्थ्य सेवा प्रदान भइरहेको छ भनेर यहाँहरूले कसरी निहालिरहनु भएको छ?
होइन, अनुगमन गऱ्यौँ भने त हामी उपमेयर, म, होइन, कार्यकारी प्रमुख लगायतका हाम्रो प्रेस सल्लाहकार लगायतका साथीहरूसहित हामी चिती गाउँ, हामी चिसापानी गाउँ, पुरानो कोटो गाउँ, नालमा गाउँ, होइन, झन्डीस्थान गाउँ, भिसीसरको गाउँ, धुरपुरे गाउँ, होइन, हामी सबै त्यहाँ बसिराख्नु आएका बिरामी जो आउनुभएको छ उहाँलाई औषधि उपलब्ध गराउनु भएको छ र हामी औषधि पनि लग्थ्यौँ।
ठाउँमा?
हामीसँग रेकर्ड छ, कुन औषधि कहाँ छ कुन छैन, त्यो औषधिको जहाँ जहाँ अभाव छ त्यो औषधि छोडेर आउँ, त्यति नै मात्रै पुग्नेवाला थिएन। र अहिले हामीले फेरि औषधि लिएर आजबाट वितरण सुरु भएको छ। आजबाट हाम्रो गाडी अब चिसापानी हुँदै पुरानकोट हुँदै नालमा हुँदै आउँछ। अब भोलि अन्यत्र चिती हुँदै अहिले उदयपुरमा चाहिँ एम्बुलेन्सले लगेको छ, अरू ठाउँमा अहिले गाडी जाँदैछ। हामीले औषधिको उपलब्धताका बारेमा सोचेका छौँ, योजना बनाएका छौँ।
यो अहिले विश्व नै यो कोरोनाका कारण विषम परिस्थितिमा छ र यहाँहरूले कोरोनाको रोकथाम र नियन्त्रणका लागि विभिन्न प्रयासहरू पनि गरिरहनु भएको छ। अब आउन सक्ने सम्भावित जुन आउन सक्ने परिस्थितिलाई सामना गर्नको लागि यहाँहरूले के कस्तो योजनाहरू अघि सार्नु भएको छ?
हामी योजना बनाउँछौँ, बनाउनु पर्छ भन्ने पक्षमा योजना बनिसकेका छैन। यो एफ्टर कोरोना भाइरस यो पछि यसले पार्ने दूरगामी प्रभावहरू छन्, नेगेटिभ प्रभावहरू छन्। मजदुरहरूले काम नपाउने, होइन, निर्माणका कामहरू अधुरा रहने, स्वास्थ्यमा यसले गर्ने प्रभाव, नकारात्मक प्रभाव, होइन, यो उत्पादनमा यसले गर्ने पार्ने प्रभाव, कल कारखानामा यसले गर्ने प्रभावका बारेमा हामी सचेत छौँ। मलाई लागेको छ हामी छलफलमा छौँ। यो पछि पर्ने प्रभावको अन्त्यका निम्ति, प्रभावको सम्बोधनका निम्ति, त्यसको व्यवस्थापनका निम्ति हामी योजनाहरू बनाउँछौँ। अहिले बनाइसकेको छैन। यसले त देख्नुभएको छ, शिक्षामा यसले प्रभाव पारेको छ, अर्थतन्त्रमा प्रभाव पारेको छ, उत्पादनमा प्रभाव पारेको, हरेक ठाउँमा भनौँ न यसले प्रभाव नपारेको ठाउँै छैन, ठाउँै छैन। अब यसले त भोलि चाहिँ देश चाहिँ भोकमरीमा पर्न सक्छ, देश आर्थिक सङ्कटमा पर्न सक्छ। अहिले उत्पादनमा लाइएन र निर्माण काममा लाइएन भने मुलुक थला पर्न सक्छ। त्यसैले मेरो त सङ्घ सरकारलाई, प्रदेश सरकारलाई मेरो त के अनुरोध पनि छ भने लक गरौँ, मैले सिल गरौँ, ठिक छ, नाका नाका सिल गरौँ, तर यहाँ उपलब्ध जो मजदुरहरू छन्, उपलब्ध काम गर्न चाहने जो किसानहरू हुनुहुन्छ उहाँलाई निर्बाध रूपमा काम गर्न दिनौँ। के का आधारमा भन्दा सोसियल डिस्टान्सका आधारमा, सोसियल डिस्टान्स कायम गरेर उहाँलाई काम दिउँ, उत्पादनलाई कति पनि घट्न नदिउँ, निर्माणका कामलाई घट्न नदिउँ, यसलाई व्यवस्था गरेर गयौँ भने 3 महिना लकडाउन भए पनि देशको अर्थतन्त्र धराशायी हुँदैन। यदि हामीले चाहिँ यो चाहिँ लकडाउन भएको छ भने मकै पनि नलाउने, धान पनि नलाउने, बिउ पनि नराख्ने, निर्माणको सामुदायिक भवनहरू जति छन् त्यो काम पनि नगर्ने, मजदुरहरूलाई राख्ने, मजदुरहरूको खालि दिमाग शैतानको घर जस्तो तास खेल्ने, भोज खाने तर्फ लागियो भने मुलुक सङ्कटमा पर्छ। यो लाग्न दिन हुँदैन। मौजुदा मजदुरहरूलाई काम दिनपर्छ, दाम दिनपर्छ, निर्माण उत्पादन काममा लाग्नुपर्छ, यसको योजना बनाउनु पर्छ भन्ने सोचमा हामी छौँ। हामी छलफलको चरणमा छौँ।
अहिले लकडाउनकै कारणले गर्दाखेरि रोकिएको छ, नभए छाना माना र नानाका लागि चाहिँ दैनिक नेपाली युवाहरू चाहिँ विदेशी रहेको अवस्था थियो र अब विदेशमा रहेका नेपालीहरूलाई पनि आफ्नै गाउँठाउँमा फर्काएर र यहाँ रहेका नागरिकहरूलाई पनि कृषिमा आत्मनिर्भर बनाउनको लागि, कृषि उत्पादनमा लगाउनको लागि यहाँहरूले के कस्तो योजना बनाइरहनु भएको छ? र विशेष गरेर कतिपय हजुरहरू जस्तो जनप्रतिनिधिहरूले भन्नुहुन्छ हाम्रो नगरको, हाम्रो पालिकाको यो विकासको समृद्धिको आधार नै कृषि र पर्यटन हो भनेर भनिरहेको अवस्था हुन्छ, तर भनाइमा मात्र सीमित हुन्छ, व्यवहारिक रूपमा त्यस्तो नभएको पाइन्छ। यहाँले कृषि क्षेत्रलाई नै अगाडि बढाएर यस क्षेत्रलाई आत्मनिर्भर बनाउनको लागि र धेरैभन्दा धेरैलाई स्वरोजगार बनाउनका लागि चाहिँ के कस्तो योजनाहरू बनाउनु भएको छ?
अब हामी योजना पहिला पनि बनायौँ होइन, जस्तै भन्नुहुन्छ भने ट्र्याक्टर, जोत्ने ट्र्याक्टर छ नि, हामीले 114वटा बाँड्यौँ अहिले। मलाई लाग्छ सबभन्दा धेरै हुनुपर्छ लमजुङ पालिकाहरूमा, मलाई जहाँसुकैभन्दा धेरै हुनुपर्छ। यति धेरै बाँडेका छैनन् हाम्रो यति 11वटा वार्डमा 114वटा त हामीले बाँड्यौँ। हामीले के सोच बनाएका छौँ भने अब विदेशमा गएका युवाहरू फर्कन्छन्, तिनलाई चाहिँ कामको जिम्मा दिनुपर्ने हुन्छ, कामका अवसरहरू दिनुपर्छ, कामको क्षेत्रको व्यवस्थापन गर्नुपर्छ। क्षेत्र हुन्छ नि, कामको क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ, किनभने यो हाम्रो अवसर पनि हो क्या। मान्छेले कोरोनाले चाहिँ गलतै मात्रै गर्छ भने गर्दैन, मलाई गलत गर्ला जस्तो लागेन। सुरुमा केही अर्थतन्त्रमा केही घाटा पर्ला, केही धक्का दिएला। अब विदेश गएका लाखौँ लाख युवा नेपालमा फर्किए भने, उत्पादनको क्षेत्रमा लाग्यो भने, उद्योगको क्षेत्रमा लाग्यो भने, राज्यले उनीहरूलाई अवसर दिन सक्यो भने मुलुक पनि बन्ने अवस्थामा छ। हामीले यसलाई चाहिँ उपयोग गर्नुपर्छ। यो अवसर फुत्किन दिन हुँदैन। उनीहरूको श्रम, उनीहरूको सिप, उनीहरूको लगान के अरे उनीहरूको लगान जुन छ नि, लाग्ने खालको जुन लगान छ नि, त्यो लगानलाई उपयोग गर्नुपर्छ भन्ने सोचमा हामी छौँ। योजना बनिसकेको छैन, योजना बनाउनु पर्छ भन्ने छ। मैले हिजो पनि कृषि शाखाका साथीहरूलाई बोलाएँ, मैले हामी केही विज्ञलाई बोलाएर हिजो पनि अब कसरी चाहिँ त्यो उत्पादनलाई वृद्धि गर्न सकिन्छ, अनुदान बाँडेर मात्रै भएन, उत्पादनमा कहाँनिर चाहिँ तपाईँको चाहिँ अनुदान दिँदाखेरि व्यावसायिक कृषि हो, कृषिलाई यन्त्रीकरण गर्न सकिन्छ, कृषिलाई व्यवसायीकरण गर्न सकिन्छ। लौ छलफल गरौँ, ल्याउनुहोस्, पैसाको चाहिँ गाह्रो हुँदैन। मैले स्वास्थ्य कृषिका प्रमुखहरूलाई के पैसा चाहिँ म छुट्याउँछु, हामी छुट्याउँछौँ, कार्यपालिका छुट्याउँछ, तर योजना ल्याउनुहोस्, बाँडेर खाने होइन, व्यवसायीकरण यन्त्रीकरण गर्ने र युवाहरूको श्रम र जुन जुन सिप र जुन खालको चाहिँ उहाँको चाहिँ पसिना जुन छ नि त्यसलाई चाहिँ सकारात्मक हिसाबले उपयोग गर्नुपर्छ भनेर मैले चाहिँ भनेको छु। हामी योजनाहरू बनाउँछौँ।
यो विशेष नगरपालिकाको विकासका सम्भावनाहरू के के देख्नु भएको छ यहाँहरूले?
यहाँ त छ त, यहाँ त अब धेरै छ, अहिले धेरै बनिसकेको छैन, प्राथमिक चरणमा हो हामी। पर्यटन त्यत्तिकै छ, यहाँलाई थाहा छ, होमस्टेहरू 8-10 वटा चलेको छ, अब मान्छेहरू आवजावत पनि छ। यहाँ त्यस्ता महत्त्वपूर्ण स्थलहरू पनि छन्। लमजुङ दरबार जो पर्यटकीय गन्तव्य स्थल हो, बरापोखरी पर्यटकीय गन्तव्य स्थल हो। यी लगायतका क्षेत्रहरू, केही मठ मन्दिरहरू अत्यन्तै परम्परागत सम्पदा जो चाहिँ अत्यन्त हिजोकै मूल्य मान्यता बोकेर एउटा नयाँ खालको चाहिँ नयाँ युगका मानिसहरूलाई पनि नयाँ सन्देश दिने खालका चाहिँ हामीसँग त्यस्ता ठाउँहरू छन्, दृश्यहरू छन् होइन। त्यसलाई उपयोग गर्ने। कृषिका क्षेत्रमा पनि यहाँ पशुपालनको राम्रो सम्भावना पनि छ, जडीबुटीको सम्भावना पनि छ, फलफुलको सम्भावना पनि छ। त्यसलाई चाहिँ व्यवस्थित गर्ने हो। पशुपालन, कृषिलाई, पर्यटनलाई होइन हामीले व्यवस्था गर्ने हो। उद्योग धन्दाको हकमा पनि यहाँ कति सम्भावना छ, सम्भावनालाई हेर्ने हो। उद्योग धन्दा चलाउँछु मात्रै भनेर पनि हुँदैन, सम्भावना र त्यसलाई बजारलाई कति प्रभावित गर्न सक्छ त्यसले होइन, बजार कति लिन सक्छ र त्यसको चाहिँ स्रोतहरू हुन्छन्, जुन चाहिँ मेटेरियल्स हुन्छन्, कच्चा पदार्थहरू कति प्राप्त हुन्छ, त्यसका आधारमा उद्योग धन्दा सञ्चालन गर्ने हो। त्यसैले हामी चाहिँ यो क्षेत्रमा कामहरू गर्नुपर्छ भन्ने हिसाबमा यो वर्ष पनि हामीले धेरै चाहिँ पर्यटकलाई मध्यनजर गरेर गाउँ सहरमा एउटा स्तूप बनाउने भनिरहेका छौँ, सिँढी निर्माण गर्ने भनिरहेका छौँ, हामीले उहाँ गेट निर्माण गर्ने भनिरहेका छौँ उदयपुरमा होइन। हामीले यी कामहरू उहाँ उदयपुरको कालिकाको उसमा चाहिँ होइन तपाईँको बिच बाटो जाँदैछ। हामीले अरू यहाँ चाहिँ ठुलो पार्क बन्दैछ, पैसा छुट्टिया छ, काम गर्न पाइएको छैन। अहिले धेरै चाहिँ टेन्डर भइसकेका छन्, हामीले काम गर्न पाएको छैन। तर पर्यटनका क्षेत्रमा, पशुपालनका क्षेत्रमा, कृषिका क्षेत्रमा काम गर्नुपर्छ भन्ने मान्यता हाम्रो छ। स्वास्थ्य र शिक्षामा पनि जोड दिनुपर्छ भन्ने हाम्रो सोचाइको साथ हामी अगाडि बढेका छौँ।
कोभिड-19कै कारण चाहिँ नेपालको पनि कृषि, पर्यटन लगायतको क्षेत्रमा चाहिँ असर गरेको छ। यसले अर्थतन्त्रमा पनि केही धक्का पुर्याएको अवस्था छ। यसलाई चाहिँ खस्कँदो अर्थतन्त्रलाई माथि उकास्न र जुन यो विषम परिस्थिति छ त्योसँग सामना गर्नको लागि सङ्घ, प्रदेश र स्थानीय सरकारबीचको समन्वय कस्तो हुन आवश्यक देख्नुहुन्छ र समन्वय के कस्तो रूपमा भइरहेको छ?
एकदम आवश्यक छ, एकदम आवश्यक छ। हामीले पनि कोरोना भाइरसबाट पर्न गएको जुन क्षति छ, जुन जुन क्षेत्रमा यसले प्रभाव पारेको छ ती क्षेत्रमा योजनाहरू लानु पर्छ र प्रदेश सरकारले पनि यहाँको मर्म, यहाँको वास्तविकता, वस्तुगत कुरा त स्थानीय तहलाई थाहा छ नि त। हामीसँग समन्वय गरेर उसले जुन प्रवाह गर्ने जुन खालको बजेट छ नि त्यो हामीसँग सल्लाह गरेर गरे हुन्थ्यो भन्ने लागेको हो। सङ्घ सरकारले पनि हामीसँग सल्लाह गरेर लाए हुन्थ्यो, हाम्रा माग अनुसार गरे हुन्थ्यो भन्ने हामीलाई लागेको हो। कहिले कहिले के हुँदो रहेछ भने सङ्घ सरकारबाट एउटा बजेट पठाइदिन्छ, भोलिपल्ट फेरि सच्याएर जहाँ मन परेको छ त्यहाँ हालिदिए अवस्था पनि छन् होइन। त्यसैले चाहिँ त्यस्तो नहोस्, जहाँ जे कुराको आवश्यकता छ आवश्यकता र महत्त्वको आधारमा बजेटहरू विनियोजन हुनुपर्छ। आपसी समन्वय होइन, तिनटै सरकारको आपसी समन्वय हो, सल्लाह हो, समझदारी हो होइन, यसका आधारमा काम अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले लिएका छौँ।
यो परिस्थितिमा पनि बेसर नगरपालिकाको विकास निर्माणका कामहरू पछि पर्दैन भनेर यहाँले बताइरहनु भएको छ। ती सँगसँगै अब आउने दिनहरूमा चाहिँ विशेष नगरपालिकाले चाहिँ कुन कुन कुराहरूलाई, कुन कुन पक्षलाई बढी प्राथमिकता दिएर अघि बढ्नेछ?
हाम्रो त खास गरी अब स्वास्थ्य, शिक्षा, कृषिमै हो, कृषि हो। हामी पूर्वाधारमा बढी जोड दिएका थियौँ, पूर्वाधार त आवश्यकै हो, केन्द्रबिन्दुमै रहन्छ। किनभने नालमामा भएको उत्पादन बाटो भएन भने ल्याउन सकिँदैन, त्यहाँ भएको दुध कसरी ल्याउन सकिन्छ? अहिले किरिन्चेमा हामीले गाई पालेका छौँ, हामीले त्यहाँ सहयोग गरेका छौँ, दुध छ। लकडाउनको कारण दुध बिक्री नभएर अस्ति बाटो बाटोमा चाहिँ रुख ढालेर छेकिदिएका छन्, हामीले यहाँ सुरक्षाकर्मी पठाएर खोलेर दुध बेच्ने काम गऱ्यौँ। अब किरिन्चेमा दुधै मात्र उत्पादन गरेर कहाँ लाने? त्यसैले जबसम्म बाटो बन्दैन नि, अलि अलोइदर हुँदैन नि, तबसम्म दुधको अर्थ रहँदैन, तरकारी खेतीको पनि अर्थ रहँदैन। त्यसैले हामी पूर्वाधार पनि आवश्यक हो, पूर्वाधारको निर्माण गर्दै यी क्षेत्रमा हामीले जोड दिने पक्षमा छौँ। किनभने जनताले कृषिमा गरेको लगानी, पशुपालनको क्षेत्रमा गरेको लगानी, स्वास्थ्यको क्षेत्रमा गरेको लगानी त्यो चाहिँ जनताले सोझै पाउँदो रहेछ, जनताले पाउन पनि पर्यो, सामान्य जनताले पाउँदो रहेछ। सामान्य जनताले पाउने भयो भने त्यो क्षेत्रमा चाहिँ लगानी बढाउनु पर्छ भन्ने सोचमा हामी छौँ। हामी अझ विपन्न वर्गलाई टार्गेट गर्दैछौँ। अब विपन्न वर्गलाई कहाँनिर चाहिँ सब्सिडी दिने, कहाँनिर सहयोग गर्ने भनेर हामीले विपन्नको लिस्ट तयार हुँदैछ। अहिलेको औषधि पनि त्यही विपन्नको लिस्ट अनुसार वितरण गर्दैछौँ। अलिअलि क्वेसन उठेको छ, यो चाहिँ विपन्न होइन कि होइन, यो विपन्न परेन कि भन्ने कुरा उठेको छ। हामी फाइनल गर्न बाँकी छ। त्यो फाइनल गरेपछि त्यो विपन्नलाई अब दिने राहत, अब दिने सेवा कसरी जाने, अब हामी छलफलमा छौँ। अब हामी चाहिँ विपन्न जति पनि छन् बेसरमा 400-500 देखिया छ होइन, 400-500 देखिया छ। 400-500 जनाको चाहिँ हामीले न्यूनतम चाहिँ विद्युतको महसुल तिर्दिने कि, न्यूनतम खानेपानीको महसुल तिर्दिने कि, जो बजारमा बस्नुहुन्छ, जो विपन्न हुनुहुन्छ, टहरामा बस्नुहुन्छ, त्यो खालको सोच छ र हामी छलफल पनि गरिरहेको छौँ। टुङ्गिया छैन, निर्णय हुन बाँकी छ। हामी त्यहाँसम्म पुग्न सक्छौँ अबको बजेटमा, त्यहाँसम्म पुग्न सक्छौँ। हामी पहिलो चरणमा हामी छलफल चलाएको, त्यो आवश्यक हो कि होइन, त्यसले चाहिँ यो नगरपालिकाको बजेट प्रक्रियालाई, प्रणालीलाई कस्तो प्रभाव पार्छ, सकारात्मक पार्छ कि नकारात्मक पार्छ, जनताको चाहिँ ले चाहिँ त्यसबाट चाहिँ राहत पाएको महसुस गर्छन् कि गर्दैनन् र अरू जनताको चाहिँ त्यसमा समर्थन र आलोचना कस्तो रहन्छ, यी सबै कुरालाई हेरेर हामी विपन्न नागरिकहरूलाई सम्पन्न गराउनका निम्ति कस्ता प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ त्यतातर्फ सोच बनाउँदैछौँ।
र अन्त्यमा कोरोना सङ्क्रमणका कारण विश्व नै सन्तासमा छ र देश लकडाउनको अवस्थामा छ। यो अवस्थामा फेवा टेलिभिजन हेरेर बस्ने आम दर्शक तथा श्रोतालाई के भन्न चाहनुहुन्छ?
अब कोरोनाबाट विश्व नै आक्रान्त छ। अब डराउनु पर्ने हुन्छ, आफू सुरक्षित हुनुपर्छ, तर डराएर मात्रै पनि चल्दैन, डराएर चल्दैन। यसबाट बच्ने उपायहरूलाई अवलम्बन गर्दै उत्पादनको क्षेत्रमा लाग्नको लागि, निर्माणको क्षेत्रमा लाग्नको लागि र समस्याहरू समाधान गर्नको लागि यहाँहरू चाहिँ लाग्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसका निम्ति विश्व नगरपालिका आफ्नो क्षेत्रमा अवसर पर्दाखेरि अरू क्षेत्रमा पनि सहयोग गर्न तयार छ। कोरोना एउटा लड्न पनि नमिल्ने, देख्दा पनि नदेखिने यो अचम्मको एउटा खालको रोग रहेछ जसको उपचारै छैन, अहिलेसम्म खोप पनि निर्माण भएको अवस्था छैन। त्यसैले यस्तो सोझै भिन्न नसकिने रोग भएको कारणले अत्यन्तै सतर्कता अवलम्बन गरेर लकडाउनलाई पनि पूर्ण रूपमा पालना गरेर आफूलाई परेका समस्या सम्बन्धित निकायमा गएर समाधान गर्ने गरी आफ्नो घरमा बस्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
महत्त्वपूर्ण विचारसहित कुराकानीको लागि समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो अत्यन्तै राम्रो अवसर उपलब्ध गराइदिनु भयो। एउटा फेवा टिभी होइन, फेवा चाहिँ एउटा टिभीमा बोल्ने, विश्व नगरपालिकाबाट गरिएका काम कारबाहीहरू नगरवासीहरूका निम्ति र अरू नागरिकहरूको निम्ति, अरू अरू महानुभावहरूका निम्ति पनि राख्ने अत्यन्तै अवसर मिल्यो। मैले यसलाई चाहिँ अवसरको रूपमा लिएको छु। भोलिका दिनमा पनि यस्ता अवसरहरू उपयोग गर्दै फेरि पनि विश्व नगरपालिकाका जुन कामहरू, कार्यपद्धतिहरू छन् होइन, तौर तरिकाहरू छन्, हामीले गरेका उपलब्धिहरू छन्, हाम्रा समस्याहरू छन्, यी राख्ने अवसर फेरि पनि उपलब्ध हुने आशा र विश्वास राख्दै म यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रममा सहभागी भई बेसीशहर नगरपालिकाले कोरोनाको रोकथाम र नियन्त्रणका लागि बेसीशहर नगरपालिकाले अघि सारेका कदमहरू बारेमा जानकारी गराइदिनु भएकोमा बेसीशहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्याललाई पुनः धन्यवाद दिँदै र फेवा टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक तथा श्रोतालाई धन्यवाद दिँदै क्यामेरा पर्सन प्रमोद अधिकारीको साथमा म श्याम शीतल पनि बिदा हुन चाहन्छु। तपाईँ भने फेवा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।